कि चम्पा छैन कि बेली छैन, आज कि चम्पा छैन कि बेली छैन, आज मैले जानेको छु त्यसलाई। कि चम्पा छैन कि बेली छैन।
ए बुढी, के चम्चा छैन चम्चा छैन भनिरहेको छ? त्यहीँ किचनमा छ त चम्चा, गएर हेर्न।
के चम्चा र किचन गरिरहेको हो के? आफूलाई रातभरि निन्दा नलागेर झिमिक्कै गरेको छैन, ऊ भने बुङ्गुर सुत्या झैँ सुतिरहेछ।
के भयो? के भएर मैले के गर्नु पर्यो भन् त? एका बिहानै तँलाई भूतले समात्यो कि क्या हो?
एका बिहानै होइन, हिजो साँझमै समातिहाल्यो नि। अझै तिमी होसमा आएका छौ त?
होइन, म कहिले फ्यान्ट भएर होसमा आउनु? बरु तँ भन्न, बौलाउन थाले कि कति मिनट भयो भन् त?
दुईटै कान खोलेर सुन अनि दुईटै आँखा खोलेर हेर। हिजो बेलुका बेलीलाई अंश दिन्छु भनेर किन भनेको तिमीले? आफ्नो घर बिगारेर हाम्रो घर बिगार्नलाई आएकी नकचरीलाई अंश दिन मिल्छ? अंश दिन मिल्दैन। म भने कसिङ्गर बढारेर आँगनमा फाल्न खोज्दैछु, तिमी भने किचनमा ल्याउन खोज्छौ। मलाई यो सब मन परेको छैन। मलाई त्यो बेली फिटिक्कै मन पर्दैन।
के रे, त्यो बेली मन पर्दैन रे? तँ किन यति आगो भयो कि? हँ, तेरो पो त्यो बेली कोही होइन होला त। मेरो त एउटै कोखबाट जन्मेकी बहिनी हो, बुझिस्? अनि तैँले बेलीलाई बढार्न खोज्दा म तेरो हातमा कुचो दिन्छु त। मलाई दया र माया केही नहोला मेरो बहिनीको?
जति माया दिनु छ देऊ, माना भरेर देऊ या तुला जोखेर देऊ। सगरमाथा जति अग्लो दिनु छ भने नि देऊ, समुद्र जति गहिरो दिनु छ भने पनि देऊ, मलाई केही मतलब छैन। तर आफ्नो आङ काटेर आफू नङ्गिएर त्यसलाई माया गरेको म पटक्कै पनि हेर्न सक्दिनँ, बुझ्यौ? आजसम्म कुरै मात्रै हो भनेर सहेकी हुँ। ल त त्यो बेलीलाई अंश दिएर देखाउ त, महादानी दाईको कुन हालत हुन्छ त्यो मलाई मात्रै थाहा छ। आज कि बेली छैन कि चम्पा छैन।
दाइ, के बिहान बिहानै मोबाइलमा झुलिरह भने? अनि सुन्न, भाउजूसँग के कुरामा ठाकठुक परेर रुँदै बाहिर निस्किन् त?
हे, कि चम्पा छैन कि बेली छैन भनेर यहाँ उफ्रिरहेको थियो र त्यो। अब रोएर गयो के भयो त? आइहाल्छ नि, रुँदै जाँदै रुँदै जाँदै आउँदै गर्छ त्यो। त्यसो जाने ठाउँ कहाँ छ र? त्यो मर्न गएको भन्ठाने होला तैँले। मर्दैन त्यो, त्यसले त मार्छ उल्टै। त्यो नाटक गर्छ क्या त्यसले त। त्यो चटक गर्न धेरै जान्ने थिए। त्यसको नाम त चम्पा नभएर चटकी हुनुपर्ने हो।
मरी भने त ठिकै छ, यदि मरिनन् भने कि चम्पा छैन कि बेली छैन भन्ने मान्छेले कतै मलाई सिद्ध्याउने त होइन? अब के हुन्छ भन्न?
भो भो नडरा, खोलामा नपुग्दै माथि मेलामा खुट्टा छाड्नुहुन्न। तेरो लागि अंश मात्रै होइन कि बहिनी, ज्यानै दिन पऱ्यो नि यो दाइले दिन्छ, चिन्ता नगर।
नन्दसँग कुस्ती खेल्नु हुँदैन, मिलेर बस्नुपर्छ भनेर भन्न सक्दैनस्? मसँग त बोलचाल छैन। एउटै घरमा बसिसकेपछि मिलेर बस्नुपर्छ, बहिनीसँग बोल भनेर भन्दैन तैँले? भाउजूले बोलाइन् भने मलाई त केही आपत्ति छैन।
आफै भन्, म सक्दिनँ। तेरो मुख समातेकी छ र भाउजूले? हेर, म तेरो भाउजूलाई सम्झाउँछु, तँ चिन्ता नगर। वाइ चम्पा, रुँदै गएको थिइस् त, फेरि फर्केर आइज। घर त चाहिने रहेछ होइन, कोही चाहिने रहेछ होइन तँलाई? यहाँ सुन, बेली मेरो बहिनी हो, तँलाई थाहा छँदैछ त, मैले चिनेर राख्नु पर्दैन नि होइन? अब यसरी सानतिनो कुरामा बोलचाल बन्द गर्नुहुन्न, एउटै घरमा बसेछ, बोलचाल गर्नुपर्छ। ल दुवैजना हात मिला, अँगालो मार, दुवैजना बोलचाल गर।
बोल्दिन भनेको सुन्दैनौ तिमी? मरे पनि बोल्दिन।
हेर, बोलेर बोली सकिँदैन। कुनै बेला नन्द काम लाग्छ, कुनै बेला तँ काम लाग्छस्। मेरो बहिनी, बोलचाल गर। बोली बारेको आँखा तरेको घर कस्तो हुन्छ थाहा छैन तँलाई?
भो धेरै दर्शन छाट्नु पर्दैन। युद्धको बेला बुद्धको बाणीले काम गर्दैन भन्ने थाहा छैन तिमीलाई?
ए भनेपछि तैँले मसँग युद्ध गर्न खोजेकै होस्? यसलाई त मैले भाउजू न साउजू।
बेली
तेरो हातमा किरा परोस्, छोड मलाई,
अझ छोड भन्छस् मेरो मुख
झगडा नगर तिमीहरू।
छोड भने।
ए भगवान, झगडा नगर न बेली, झगडा छोड,
किन मलाई हेप्ने?
हेत्ते छोड, झगडा नगर, मर्छ भाउजू मर्छ, छोड छोड भनेको।
तेरो थुतुना सुतुना कुच्याइदियो।
तेरो मुखमा त किरै परोस्, मलाई पाए त्यही भन्छ।
अझ शराब दिस्, अझ शराब दिस्।
ए छोड न भने, झगडा नगर, झगडा नगर।
तँ डरेले त आज म मरेरै छोड्छु।
ए छोड न बेली, छोड, झगडा नगर तिमीहरू।
यसले त मलाई अति गरी नि, तँलाई आज मैले जानेछु।
के गर्छिस्?
तैँले मेरो घाँटी थिच्ने, अब तँलाई देखाउँछु चम्पाको पावर।
ए झगडा नगर न।
मेरो घाँटी थिच्ने होइन?
ए छोड,
यहाँ आइज त।
ए भगवान, ओजा ओजा गर्नु। ए विषालु सर्प, तैँले मेरो बहिनीलाई कति डस्न सकेको हँ? होइन, तँलाई कुन दशाले घेरेको छ?
यो त मेरो रिसले जलेर मर्नु भन्दा आगोमा जलेर मर्नु नि होइन। रिस पनि कति गर्न सके कि तैँले? तेरो माइतबाट लिएको दाइजो हो र यो? मेरो दाइको घर हो, मेरो दाइको सम्पत्ति हो, यसले दिन्छ म खान्छु। तैँले किन रिस गरे कि? सहनुको पनि सीमा हुन्छ, एक दिन होइन दुई दिन होइन, यसो त म मर्दिन्छु।
झगडा नगर।
म भाउजू साउजू भन्दिनँ फेरि, सम्झ तेरो बुढीलाई। हाम्रो बाउको सम्पत्ति हो, मेरो दाइले दिन्छ म खान्छु र यो घरमा बस्ने अधिकार पनि छ मलाई।
ल ल, तेरै अधिकार भयो अनि राज्य पनि तेरै भयो। तेरो बाउको सम्पत्ति तै खा अनि तेरा दाईको पहिला पनि तै जा। तेरो यो घरमा त के, अब म यो धरतीमै बस्दिनँ।
के भनिस् रे? फेरि भन् त, तेरो थुतुनो म चप्पल कोचाइदियो।
ए अलक्षिना, बापति बाके बोल्छेस्, के खान मसँग बसेको छेस्? तै जान तेरो दाइका पहिला। ए बहिनी, यसलाई लहट त, यसलाई लात्तै लात्तै लानु लहट।
यसलाई त मैले जानेछु।
यसले त्यसो भन्ने, दाइका पहिला जा भन्ने यसले?
एकछिन पक,
हँ, तैँले के सोचे त्यसो भने कि? यसले लहट
तेरो सम्पत्ति यही होइन? ल ल ल, यो बेर बेर
थुतुनै बेरेर पठाए यसलाई, सबै बेरेर लहट लहट त जा, तेरो यो साडी पनि लिएर जा।
यसलाई त अझ यो बेर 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 बेर
के भने कि त्यसले दाइका पहिला जा भनेर? त्यस्तो नि बोल्ने हो? त्यो त बापति बाक्य बोल्ने हो?
बेजतीहरू के बोल्नुपर्छ के गर्नुपर्छ भन्ने थाहा पाउनु पर्यो नि। दिमाग फुस्केपछि त्यस्तै हो, त्यही बसोस् त्यसको दाइसँग।
संस्कार सिक्नु पर्यो नि त्यसको घरबाट। अचम्म छ यार।
चम्पा, के गरे कि त्यस्तो पनि गर्ने हो? चम्पा, के गर्न लागेकी तिमीले? यति राम्रो परानीलाई खरानी हुन दिन्न म। तिमी त मेरै लागि जन्मेकी हौ, त्यसैले आगोले खान पाएन।
तपाईँ जस्तो नामर्दको अङ्गालोमा अटाउँदिनँ म, त्यसैले अग्नि देवताको अङ्गालोमा जान लाको। मलाई नरोक्नुस्, छोडिदिनुस् मलाई।
त्यसो नभन चम्पा, आजसम्म त तिमीलाई माया लुकेर दिएको थिएँ, अब त ज्यानै दिन्छु। तिमीलाई जीवनदान दिन भनेरै ईश्वरले मलाई यहाँसम्म पठाएको हो। यति कुरा बुझ, अब पार्टनरसिपका दिन गए। त्यो लालेले मलाई खुकुरी देखाएर लखेटेको छ। हाक्का आकी त्यसकी श्रीमतीलाई लगेर देखाइदिन्छु। खुकुरी देखाएर मलाई लखेट्ने भुसुनालाई बन्दुकले उडाइदिन्छु। बल्ल चेत आउँछ त्यसको, बिचारी को हो भन्ने कुरा। तिमीलाई मर्न बाध्य त्यो लालेले बनाएको कि बेलीले? अब त्यसको काल यही नाल हुन्छ। तिमी मेरी कान्छी बनिदेऊ, आदेश मात्रै देऊ, 10 सेकेन्डमा तिम्रा शत्रुलाई तिम्रै अगाडि स्वाहा बनाइदिन्छु।
ए साँच्चै भने जस्तै गरेर देखाउन सक्नुहुन्छ त? भाषण त लामै छाट्नुभयो, बन्दुक पनि लामै किन्नु भएको रहेछ। लालेको दाजु बहिनीलाई त टाढैबाट बन्दुक उचालेर मार्न सक्नुहोला, तर घरकी नागिनीले फडा उचालेर डस्न आएकी बेला कुन दुलामा पस्ने होला? आफू त महादेव उत्तानो पर कसले देला बर भन्ने भयो भने मेरो चाहिँ के हालत हुन्छ? जिउँदो बाघको गिजाबाट मासु निकाल्ने हिम्मत छ? यो आगोबाट बचाएर मलाई अर्को आगोमा झोस्नु छ भने दुई पैसाको सान नदेखाए नि हुन्छ।
ए घरको त चिन्तै नगर न, मैले बुढीसँग पहिल्यै सल्लाह गरेर पक्का गरिसकेको छु। उसको मायामा तपाईँ पनि कति दिन धाइरहने, म पनि कति टेन्सन खाइरहने। कान्छी भएर बस्ली मेरो घर धन्दा पनि सघाउली भनेकी छे के घरकी बुढीले। मैले कुन उपाय लगाएर लालेको घरबाट तिमीलाई लिएर आउँ भन्ने सोचिरहेको थिएँ। कहाँ जालेस मछेडी मेरै ढडिया भने झैँ तिमी मेरै हातमा आइहाल्यौ। झनै बेस भइहाल्यो नि, निर्धक्कले जाउँ घर, ढिला नगरौँ। भोलिदेखि त घरकीलाई रानी, तिमीलाई महारानी बनाएर ठाँटसँग घर चलाउने हो। पहिला लालेकी जोइ भनेर गाउँलेले भन्थे नि, अब विचार्ने साप भनेर सलाम ठोक्छन्। अब त तिम्रो सान मान अर्कै हुन्छ। ल हिँड घर जाउँ, हिँड।
बेली, आज त तेरो बर्थडे हो क्यारे। ल, तँलाई जन्मदिनको धेरै धेरै शुभकामना। कहिल्यै पनि आँखाबाट आँसु नआओस्, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, सधैँभरि खुसी नै खुसी हुनु। यो दाइले तँलाई केही दिन नसके पनि यति आशीर्वाद दिन्छु।
धन्यवाद छ तँलाई।
अनि यहाँ सुन न, आज तेरो जन्मदिन हो, जन्मदिनमा त यसो रमाइलो गर्नुपर्छ नि। आज दाजु बहिनी रमाइलो गर्नुपर्छ, बुझिस्?
रमाइलो गर्नको लागि त धेरै साथीभाइ चाहिन्छ, हामी दाजु बहिनी मात्रै के रमाइलो गर्नु?
भइहाल्छ नि। पहिला हामी गोठालो जाँदा के खेल खेल्थ्यौँ, स्कुल जाँदा के खेल खेल्थ्यौँ, त्यही खेल खेलौँ न, रमाइलो नहुने कुरै छैन नि।
ए हो नि है, मलाई एउटा खेलको याद आयो, क्यारम बोर्ड।
हो, ठिक सम्झाइस् बहिनी। स्कुल जाँदा हामी कति खेल्थ्यौँ है क्यारम बोर्ड। जाउँ क्यारम बोर्ड खेल्न।
क्यारम बोर्ड त मेरो प्रिय खेल हो। तँलाई मैले उहिले 3 दिनसम्म निल हानेको थिएँ, बिर्सिस कि सम्झिरहस् कि सम्झाइदियो?
उहिलेका कुरा खुइले, आज तेरो जन्मदिनमा तँलाई मैले निल हानिदिने हो, क्यारम बोर्डमा हराउने हो, अरू कुरा थाहा छैन यार।
उफ उफ, कुराले होइन दाई, सिप चाहिन्छ सिप। पहिला हिँड्न, कसले जित्दो रहेछ त्यो थाहा भइहाल्छ नि।
मैले जितेँ भने तेरो जन्मदिनमा रुन पाइँदैनस् नि।
मैले जित्छु के दाई, हेर्दै जा त हार्छस्।
हेरौँ न हेरौँ, थाहा हुन्छ अनि। ए देखिस् छिरो,
देखिस्, राम्रोसँग हेर, तेरो बहिनीले जित्दैछ यहाँ।
ए देखिस् होइन, तँलाई मैले अघि बाटोमा भनेको होइन त, क्यारम बोर्डको गेम त मैले जित्ने हो। पोइन्ट गन कति छ?
लुलु भयो, धेरै ठुला कुरा नगरे गेम जिते भन्दैमा। गेम हो, कहिले तल कहिले माथि हुन्छ। फेरि खेलौँ, कसले जित्छ हेर्छस् अनि।
ल खेल, पोइन्ट गन है, 1 2 3 4 5 वटा गट्टी तेरो। अब मेरो पालो, कालो एउटा निकाल्दैन
छैन।
ल रे, झन्डै छिटो ल।
देखिस् होइन, मैले लगातार 2 गेम जितेँ, तैँले त एक गेम जितेर खुब फुर्ती आँकिरहेको थिइस् त।
आज मेरो शुभ बार परेन, त्यही भएर मात्रै म हारेको हो यार। मसँग लड्ने नै हो भनेदेखि पर्सि बुधबार आइज, तँलाई कहिले क्यारम बोर्ड नखेल्ने गरेर हराउँछु, बुझिस्?
तैँले हारिस् भने यस्तै बहाना गर्छस्। मैले मेरो दाइलाई चिनेको छैन र? किन बुधबार? अहिले नै खेलौँ न। आउने बुधबार त म साथीहरूसँग पिकनिक जाने हो। क्यारम बोर्ड खेल्नको लागि पनि दिनबार भन्दै ज्योतिष हेराउनु पर्छ र?
भयो भयो, आज तेरो बर्थडे भएको हुनाले बहिनीको मुख किन अँध्यारो पारिदिउँ भनेर मैले जान जानी हारिदिएको मात्रै हो कि, त्यति पनि थाहा छैन तँलाई। अब यो क्यारम बोर्ड नखेलौँ, अर्को खेल खेलौँ बहिनी।
योभन्दा रमाइलो हुने खेल अरू के होला र दाइ त्यस्तो?
छ नि, किन नहुनु? उति बेला हामी 8 कक्षामा पढ्दाखेरि स्कुलमा घैँटो फुटाउने खेल खेलेको तँलाई याद छैन? त्यही खेलौँ न त।
तैँले ठिक भनिस् दाइ, घैँटो पनि घरमै छ, पिँधमा प्वाल परेर कामै नलाग्ने भएको छ, त्यही फुटाउ।
ल त्यही घैँटो फुटाउने खेल खेलौँ नि त घर घर, अनि थाहा पाउँछस् तैँले कसले जित्छ भनेर। हुन्छ?
मैले नै जित्ने हो।
ल जाउँ त जाउँ, यो बोर्ड यत्तिकै छोडिदिउँ ल।
आइज आइज,
हारिहालिस् बेकार। के ठुसो परिरहेको छेस्? जा भित्रबाट घैँटो लिएर जा।
जान्न म।
जानी नभन खुर्को जा। ल त्यसो भएदेखि तँ लट्ठी खोज्न जा, म भित्र गएर घैँटो लिएर आउँछु। ल हेर यहाँ घैँटो पनि के यामानको छ त। ल खैले
नै म हान्ने हो सुरुमा, मेरो मुख छोप्दे, आँखा छोप्दे, आँखा।
पक पक। अब यो घैँटो के भन्नु, घ्याम्पै भनौँ न होइन। खोइ लट्ठीले।
अब त सुरुमै मै हान्ने हो। खै मेरो आँखा बन्द गरिदे।
हे तेरिका, तँ दाइ कि म दाइ भन् त? तँ जन्मे पहिला कि म जन्मे पहिला?
जन्मेको त त हो, तर म सुरुमा हान्ने हो, हुँदैन।
अनि लट्ठीले लट्ठी ले न, मैले हान्ने हो कि सुरुमा?
अह
ले अहिले जाने न हौ।
म हान्ने सुरुमा,
मैले भने मान, खैले मैले हान्ने हो, मैले फुटाल्ने हो कि पहिला?
म फुटाल्ने हो।
ल मेरो कुरो सुन, दाजुबहिनी किन झगडा गर्नु होइन, आखिर गेम जिते त मैले नै हो होइन। अब गाईकी त्रिशुल गरौँ भनेदेखि गाई र त्रिशुल भएको पैसा मसँग छैन यार, मसँग एउटा कोइन छ होइन, जित्ने मैले नै हो क्या अरे। यो कोइनमा चाहिँ हेर्दै एकापट्टि नेपालको नक्सा, एकापट्टि जानकीको मन्दिर छ होइन। तँ के रोचेस् रोज, अब यसलाई चाहिँ उडम अनि जसको पर्छ त्यसले पहिला फुटाम। के रोचेस्, नेपालको नक्सा कि जानकीको मन्दिर?
नेपाल।
नेपालको नक्सा। ल नेपालको नक्सा यी माथितिर पाएको छैन भने माथितिर जानकी मन्दिर पाएको छ। ल त भन ल के गर्ने, उडाइदिउँ, जे पर्छ पर्छ है त।
झेली नगरे, उडाइदे, जे पर्छ पर्छ।
यसमा चाहिँ फेरि रुन नपाई। ल मैले जित्ने हो,
मैले जित्छु हेर्दै जा।
मैले जित्छु क्या।
पहिला गर न।
ल 1 2 3।
नेपाल देखिस्, नेपाल पर्यो नेपाल। लु अब मेरो आँखा बाँधे, आँखा बाँधे।
पहिला यो यहाँ राख्ने है। ल खै पछौरीले भएको छ होइन, देख्दा देखिनस् नि त, झेल पनि गर्छ यार। हेर त कतिवटा हो, कतिवटा हो यो, कतिवटा देखेको छैन, देखेको छैन होइन।
को मैले देखेकै छैन।
ल अब यो लौरो यो भयो होइन। ल यहाँ आइज, अब घुम
भयो चक्कर लाग्यो, छोड्दे।
बस बस। ल अब घैँटो तैँले फुटाइस् भने तैँले जितिस्, मैले फुटाएँ भने मैले जितेँ। ल फुटा
कहाँ खस् त?
घैँटो फुटा न। 1 मिनट है तेरो समय, 1 मिनटभित्र, त्यसपछि मेरो पाला आउँछ।
ल ल ल
ल हान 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 खोज।
ल ल
ल अब 10 सेकेन्ड बाँकी छ है। 9 8 7 6 5 4 3 2 1। समय सक्यो तेरो, समय सक्यो। खै आएको झन्डै फुटाइस् त, नजिक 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 चाहिँ पुगिस्। ल अब घैँटो कसरी फुटाउनु पर्छ भन्ने कुरा चाहिँ मैले फुटाएर तँलाई देखाउँछु कि।
नगरे। ल यो
ले
चस्मा झिक्छस् कि यसमै बान्छस्?
चस्मा बाँध्दैन, यो चस्मा कपडाभन्दा भित्रबाट बाहिर देख्ने खालको होइन।
के थाहा?
यता फर्के,
ल
उता हेर्नु, यहाँ
ल
तैँले मलाई अघि चक्कर लाग्ने गरी घुमाउनुहोस्। लु लु, 1 2, त रेडी छस्?
रेडी।
3। अघि त जित्छु भन्दै थिइस् त, जित्न त लु। एकछिन रोक, समय हेरौँ खै, टाइम सकिन लाग्यो तेरो पनि, टाइम सकिन लाग्यो। खै खै समय हेरौँ, समय समय 5 सेकेन्ड, 5 सेकेन्ड। तेरो टाइम सक्यो, अब मेरो पालो। खोल खोल खोल। यति थियो त तैँले देखिनस्, बुद्धि छैन। ल म मेरो पालो, जित्ने त मैले नै हो के।
ल समत, ल ल अब तेरो पालो। आखिर घैँटो फुटाउने त मैले नै हो। हेर यो घैँटो किन फुटेन भन्ने कुरा चाहिँ म सोचिरहेको छु। ल अब यसो गर, यसपालि चाहिँ म तँलाई घुमाउँदिनँ। यहाँ हेर त, यहाँ आइज त, माथि आइज, यता आइज, माथि लगाएर छोडिदिन्छु तँलाई म, बुझिस्?
कहाँ
यहाँ माथि पिँढीमा हो है।
अनि कसरी हान्नु त घैँटो?
ल अब घैँटो कहाँ छ पत्ता लगाएर तैँले फुटाउने, तेरो समय सुरु भयो 1 मिनटको। ल छिटो गर छिटो गर, समय सकिन ला।
त कहाँ छस्?
म यहाँ छु, मेरो टाउको फुटाउने होइन घैँटो फुटाउने हो के। ए खुट्टाले छोयो, फल भयो। अब त आउट भइस्, अब मेरो पालो। ल नगर्न, किन रिसाउँछेस्? गेममा त्यस्तो रिसाउनु हुन्छ? हार जित हुन्छ के?
अनि मैले यसरी यहीँ हान्नु पर्ने रहेछ त। अनि
ल भयो, अब यसो गर, तँ यो समात ल, यहाँ म एउटा खेल देखाउँछु कि तँलाई।
यही खेल सके छैन, फेरि के खेल
यहाँ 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 पहिला तँलाई म यहाँ बाँध्छु होइन, अनि तैँले मेरो आँखा बाँधे है।
के भन्छ? अनि मलाई चाहिँ किन बाँध्ने नि?
केही भने होइन, मलाई शङ्का लाग्यो कि त्यो घैँटो आफै नसर्नु पर्ने, मलाई सरे सरे जस्तो लाग्यो।
ए आफ्नै बहिनीलाई शङ्का गर्छौ यसले त, छ्या।
ए तेरि यो खेलमा त यहाँ अब बहिनी बाउ छोरी भन्ने कुरा हुँदैन नि त हौ। मैले के गर्छु भनेदेखि यहाँ खै खै विश्वास एकदम एकदम 100% विश्वास छ, तर कहिलेकाहीँ विश्वासघात हुँदो रहेछ कि।
तर आफ्नै बहिनीमा विश्वास छैन भने
रुबेश ल अब मेरो आँखा बाँधे,
कस्तो होला, आफ्नै बहिनीमा पनि विश्वास गर्दैन ल यो समात।
ल बाँधे, ल बाँधे बाँधे, ल
ल
ल
ल भएन र यता
बाँधिस्, भयो भयो। कहाँ देख्छ, केही देख्दैन। अब मलाई यहीँबाट छोडिदिन्छस् होइन? ल मलाई घुमाउनु भए घुमा, के पनि गर।
अब बाँधिहालिस् त, अनि के गर्नु त? लु जा,
कता हो, कस्तो रिँगट लाग्यो। अब हेर घैँटो फुटाउने कसरी भनेदेखि चाहिँ यसरी भयो।
नहेर है त्यहाँ, नहेर, त्यो आँखा खोलेर हेर्नु नि त, म मारिदिन्छु। मलाई बाँधेर त झेलिनु ल।
त्यसले कसरी बाँधेको यो? देखिस्, तैँले अघि खेलमा झ्याली गरेको शङ्का लागेर तर यहाँ बाँधेको, नत्र मैले अघि नै फुटाइदिएको थिएँ त
दाइ कतिको बाठो रहेछ भनेर यसो जाँचेको मात्रै थिएँ।
है। जाँचेको होइन त, मैले फुटेन होइन, खेल कसले जिते रे? देखिस् होइन बेली, यो घ्याम्पो त मेरो हातबाट फुटिहाल्यो। अब अर्को खेलमा नि हार्न चाहन्छस् भनेदेखि घ्याम्पो त छैन, भित्र गाग्री छ सिलाबरको, त्यो कुच्याउने खेल खेलाउनु त खेल्ने।
खेल्ने नि, तैँले मात्रै जितेर हुन्छ, मैले जित्नु परेन?
ल म खोलिदिन्छु डोरी, भित्र गएर गाग्री लिएर आइज त।
हुन्छ ल यहाँ खोल छिटो,
ल जा नि त, तँ भित्र गएर
यता खोल।
कसले बाँधेछ यसरी फेरि यो? मैले त यत्तिको गाँठो पारेको थिइनँ। जा भित्र गएर त त्यो गाग्री लिएर आइज त। यो पछाडि लिएर त, छिटो लिएर, त्यो गाग्री पनि मैले कुच्याउने हो क्या, छिटो लिएर न बहिनी। अब यो कुचिया गाग्रीमा के पानी खानु, जर्किनमा पानी खानु पर्ला बुझिस्, त्यहाँ राख। अब
यो त मैले गुच्याउने हो।
कसले कुच्याउँछ भन्ने कुरा चाहिँ अब तैँले थाहा पाउँदिनस्। पहिला
2-3 महिना माइतमा के बसेको थिएँ? के हो तिम्रो दाजुबहिनीको पारा? हँ, रक्सी पार्ने घ्याम पनि फुटालेको छ। के हो, के गरेको यो तिमीहरूले?
मैले होइन, यसले
होइन
बच्चा भए पनि हो नि भन्नु, यत्र यत्र घुसटिक्रेहरू जत्रा भएर यस्तो रक्सी पार्ने भाँडा किन फुटाएको हँ तिमीहरूले?
यसले यसले यसले
यसले र त्यसले नबनाऊ, कसले फुटाएको पहिला भन त?
छिटो हेर्नुहोस् यो।
यसले मैले त्यसो काम गर्दिनँ,
अनि नफुटा भन्न पर्दैन बहिनीलाई?
मान्दै मान्दिनँ।
हेर त, अब रक्सी केमा बनाउने होला?
यसले त गाग्री पनि फुटाइदियो भनेर लिएर आएको।
दाइले हो कि बहिनीले हो? अब मेरो आँखाले देखेको छैन। ए कसले हो भन त?
यसले यसले यसले
यत्रो यत्रो भुस्टिक्रे भएर केटाकेटीको पारा किन निकालेको हँ? खालि खाने बस्ने मात्तिने यही हो तिमीहरूको काम? घरमा के छ के छैन, गाउँघरमा के हल्ला चले थाहा छ तिमीहरूलाई? आफ्नो आमा र ठुली आमा छुट्याउन नसक्ने तिमीहरू,
गाउँमा त्यस्तो के छ र सानी आमा?
त्यस्तो के छ र? बुझे पनि बुझ पचाएको जस्तो नगर। तेरो श्रीमती कहाँ गई?
भाउजूले हामीसँग एक रात एक बिहान झगडा गर्नुभयो, भन्न हुने नहुने सबै शब्दहरू पनि बोल्नुभयो। अनि तिमीहरूको मुख हेर्दिन भनेर यो घर छोडेर जानुभयो भाउजूले। कुलो भागेर खोलामा, छोरी भागेर माइतमा भन्छन्। भाउजू माइत जानुभएको छ होला सानीमा।
म आउँदै गर्दा पल्लो गाउँमा नराम्रो हल्ला पो सुने।
के नराम्रो होला सानी आमा?
के नराम्रो होला सानीआमा?
उता जाँदै गरेको आइमाईले तपाईँको बुहारी त जलेर मरी भनेर सुनाइ त्यसले। के हो?
होइन सानी आमा, यो त हुनै सक्दैन नि। कसरी कहाँ जलेर मरी राम्ररी सोध्नु भएन तपाईँले?
दिदीको घरबाट फर्किँदै थिए रे त्यो आइमाई। त्यो जङ्गलको छेउमा आगो डनडन बोलेको ठाउँमा तेरी श्रीमती हम्फाल्न लागेको थिए रे। त्यो आइमाईले आगोमा हम्फालेको हेर्न नसकेर भागेर आएको दिदी भनेर भन्दै थिए। अब गाउँभरि नै हल्ला गर्दै थिए।
घर परिवारमा तहस नहस भएको बेलामा यहाँ भाँडा फुटाएर रमाइलो गर्छौ? यहाँ रमाइलो गरेर बसेर खोज्न जानु पर्दैन? हँ? के रमाइलो गरेर बसेको? तँलाई पनि। हँ?
होइन, कहिले आँखा कहिले पाखुरा पो फरफर गर्छ त। के हुन खोज्या हो? लालेले लखटेको दिनबाट बुढाको दर्शन पनि पाइया छैन। कतै लालेले मारेर गुमनाम त गरेन? कहाँ होलान्, के खाएका होलान्? रनको भनको छैन, कुनै अत्तो पत्तो छैन। म आइमाई मान्छे घर चलाउँ कि खोजीमा जाउँ?
के हो बुढी, के भयो?
बचाओ बचाओ बचाओ।
ए बुढी के भयो? कहाँ भागे कि, किन डराए कि? आफ्नै लोग्नेलाई देख्दा पनि तर्सिनु पर्छ कि? बन्दुक देखेर होस उड्यो क्या हो?
बन्दुक देखेर होइन, तपाईँको बानी बेहोरा देखेर होस उडेको बुढो। म विदेशबाट आएको 2 हप्ता भएको छैन, सौता लिएर आएपछि कसको होस उड्दैन? पापी श्रीमान एउटा नारीमाथि खेलबाड गर्न सरम लाग्दैन?
म पापी होइन के बुढी, म धर्मात्मी हो। खेलवाड गरेको होइन, उद्धार गरेको हो। तिमी पनि कुरै नबुझिकन रनक रनक हुन्छौ।
त्यस्तो के धर्म गर्नुभयो, के उद्धार गर्नुभयो, ल भन्नु त।
तिमी ठन्डा दिमागले सोच बुढी, यिनी लालेको आतङ्क सहन नसकेर जङ्गलमा गएर आत्मदाह गर्न लागेकी थिए। त्यही भएर यिनलाई बचाएर लिएर आएको हो। अनि भएन त धर्म र उद्धार। कोही मर्न लागेको बेलामा उद्धार गर्नु पाप होइन बुढी। फेरि मैले सौता ल्याएको पनि होइन नि। तिमी मनको भ्रम फालेर ढुक्क हौ न मेरी प्यारी बुढी।
ओहो, त्यसो भए त तपाईँ कति महान हुनुहुँदो रहेछ बुढा। अब के गर्ने त यिनलाई?
अरू के गर्नु र बुढी, अब यिनलाई लालेको घरमा पुर्याइदिन पनि भएन। रिस मरेपछि तिमी बरु आफै लिएर जाउले। अहिले तिमीलाई यहाँ घर धन्दा सघाउनु पनि हुन्छ, मिलेर काम गर, बस, भइहाल्छ नि।
अह, त्यो त मिल्दैन। अर्काको आइमाईलाई हाम्रो घरमा राख्दा समाजले के भन्छ? दिउँसो काम गरेर राति सुत्न अन्तै जाने भए हुन्छ, नत्र भने हाम्रो घरमा हुँदैन।
त्यति निष्ठुरी पनि नबन्नु न दिदी। यति बेला त म मरेर खरानी भइसक्थेँ। बुवा जतिको उमेरको मान्छेले मलाई मर्नबाट बचाइदिनु भयो। म अब त्यस घरमा त मरे पनि जान्न, बरु यही घरमा काम गरेर खाने व्यवस्था मिलाइदिनु न दिदी, बिन्ती छ।
चम्पाले ठिकै त भनिन् नि, त्यो पछाडिको कोठामा सुत्ने ठाउँ बनाइदेऊ। दिनभरि हामीसँग काम गर्छिन्, साँझ खानासाना खाएर आफ्नो कोठामा सुत्न जान्छन्। अब दिनभरि हाम्रो घरमा काम गरेपछि अरूको घरमा सुत्न जाऊ भन्न पनि त भएन नि बुढी।
ल न, अब त्यही नै गरौँ। विश्वासमा भोलि दायाँ बायाँ नहोस् है हजुर।
धन्यवाद छ समझदार बुढी, विश्वास त गर्नै पर्छ नि, बेला मौकामा गुण पनि लाउनु पर्छ, मानवीय व्यवहार देखाउनु पर्छ। ल यो चम्पालाई भित्र लैजाऊ, कोठा देखाइदेऊ, उसले आफ्नो काम पनि गरिहाल्छ। लैजाऊ। ल चम्पा भित्र जाऊ, कोठा सोठा सफा गर, खानासाना बनाऊ, यिनलाई तेल सेल पनि लगाइदेऊ। ल यिनलाई लगेर कोठा देखाइदेऊ त।
ल आउनु नि।
अब अरूले के गर्छन् त्यो त मलाई थाहा छैन, बिचारीले चाहिँ विचार गर्छ। देख्यौ त बुढी, त्यो चम्पालाई यो घरमा ल्याएदेखि काममा कति हल्का भएको छ।
देहे बुढा देहे, काम चाहिँ गर्दै रहेछ केटीले।
बल्ल बिचारीकी बुढी जस्तै सुखी र भलाद्मी देखिएकी छौ। मैले त तिमीलाई काम सघाउने एउटी केटी कुन गाउँमा गएर खोजेर ल्याइदिउँ भन्ने सोचिरहेको थिएँ, भगवान्ले ठ्याक्कै जुराइदियो। हुने बेलामा गोरु पनि ब्याउँछ भन्थे, हो रहेछ। यिनलाई घरभित्र मात्रै होइन, अब बाहिरतिर बारीतिर पनि काम गराउने गर न।
कति काम गराउनु बिचरीलाई, मेसिन होइन क्यारे ऊ पनि।
दिदी, भित्रको पनि काम सक्यो, बाहिरको पनि काम सक्यो, अरू केही काम बाँकी छ र? मलाई सबै काम गर्न आउँछ दिदी, केही काम गर्न नि अल्छी लाग्दैन। अब के गरौँ भन्नुहोस् न।
त्यसो भए जङ्गल गएर एक भारी दाउरा लिएर आऊ न त।
हस् दिदी।
के गर्न टोलाएर बसेको?
टोलाएको होइन, सोचेको। मलाई पनि एउटा मिटिङमा जानुपर्ने थियो, म त भसक्कै बिर्सेछु। ल म पनि त्यो मिटिङ सकेर छिट्टै आउँछु है त, म लागेँ।
छिट्टै आउनुहोस् है हजुर।
हुन्छ हुन्छ।
जे होस् बुढा साह्रै राम्रा छन्, घरमा काम गर्ने मान्छे पनि लिएर आए, साह्रै इमान्दार छन्।
चम्पा,
अबे तपाईँ पनि है? दिदीले मलाई मात्रै पठाउनु भएको, फेरि तपाईँ के भनेर आउनुभयो?
म त मिटिङमा जान्छु भनेर आँखा छलेर आएको नि। तिमीलाई भेट्न त्यसको आँखा छल्नु पर्यो नि त। दाउरा काट्ने परिपाटी मिलाएर यो वनमा भेट्न पाइयो। मन मनमा माया छ, पहिला त लालेसँग लुकेर माया गरियो, अहिले बिचार्नेसँग छलेर माया गर्नु परेछ। यो आइडिया कस्तो लाग्यो त चम्पु?
खै कस्तो लाग्यो लाग्यो। अब यहाँ बन्चरो लिएर दाउरा चिर्न आएको छु, कसरी चिर्ने हो?
अनि तिमीलाई दाउरा चिर्न आउँछ त?
आउनु त आउँदैन, तर चिर्नै पर्यो।
खैले तिमीलाई दाउरा चिर्न आउँदो रहेछ, तिमी यो बटुल र हाल, म चिर्दिन्छु है। कति साह्रो रहेछ। ल यो जम्मा गर।
ओहो, दाउरा च्यात्न पनि आउँदो रहेछ त बहिनीलाई त।
आउँछ नि दिदी।
त्यति ठुलो भारी कसरी उचालेर ल्याएकी नि?
यस्तो त मैले गरिरहेकै हो नि दिदी। माइतमा सबै काम मैले नै गर्थेँ। म बिरामी भए मात्रै हो, नत्र भने सबै काम म आफै गर्छु। तपाईँले चिन्तै लिनु पर्दैन।
ए ल ल जा, त्यसो भए खा जा खा भित्र गएर।
हस् दिदी।
मेरो मन पनि कति पापी रहेछ, त्यत्तिकै बुढालाई थर्काएँ। आखिर उद्धार गरेकै त रहेछन्। चम्पा बिचारीले मलाई मरिमरि साथ दिएकै छे। चम्पा आएदेखि मैले केही काम गर्नु परेको छैन। सोझी र जाँगरीले यस्ती केटीलाई त्यसको पहिले किन निकालेछ? यो 1-1.5 वर्षसम्म बस्यो भने क्या मजा आउँथ्यो। ओहो, खाजा खाइसकिस् त तैँले?
खाइसकेँ दिदी।
त्यसो भए यहाँ बस्न त। कति छिटो खाएको त?
छिटै भयो। तपाईँले खाजा खानु भएन कि क्या हो? कि सन्चो छैन? मुख हेर्दा त केही समस्याबारे सोचिरहनु भएको जस्तो देखिन्छ त दिदी।
होइन बहिनी, केही होइन, बुढा कहाँ जान्छन् के गर्छन् भनेर सोचेको।
अब के काम गरौँ त म? खाना बनाउन सुरु गर्ने हो त दिदी?
पख अहिले एकछिन आराम पनि गर। कस्तो टाउको चिलाएछ, जुम्रा परेछ क्या, हेरिदेऊ न बहिनी।
हस् दिदी। खै जुम्रा त नपर्नु पर्ने हो। आमा हेर्नु त यत्रो ढाडी रहेछ। ल
अरू पनि छ कि हेरिदेऊ त। जुम्रा त नपर्नु पर्ने, यसरी कहाँबाट परेछ? जुम्राले त मेरो टाउकाको रगत खाएर निकाल्यो, तिमीले के खायौ र तिम्रो घरबाट निकाले?
खै दिदी, बुहारीले अरू के खान्छे र? घर खान्छे, वस्तुभाउ पाल्छे, धन सम्पत्ति बढाएर प्रगति गरौँ भन्छे। मैले त्यस्तै भनेको हो, तर मेरो पोइ भन्नेलाई पच्दै पचेन। सम्पत्ति जम्मा गर्नुको सट्टा भएको सम्पत्ति पनि बहिनीलाई दिन्छु भन्यो। त्यही हो दिदी झगडाको मूल कारण। राम्रो गरौँ भन्दा भन्दा आज मैले यस्तै जुम्रा लिखा जस्तै भएर घरबाट निकालिनु पर्यो।
यस्तो सोझी गिरे लक्ष्मी निकालेको पापले तिनीहरूको पत्ता साफ हुन्छ बहिनी, पिर नगर। तिमीले राम्ररी सेवा गरेका छेउ बहिनी, म त असाध्यै खुसी छु नि। त्यो अभागीले तिमीलाई गुमाए पनि कोही न कोही भाग्यमानी केटाले तिमीलाई पाइहाल्छ नि बहिनी। हाम्रो घर बसुन्जेल तिमीलाई खाना लाउन मायाको कसैको अभाव हुने छैन बहिनी।
हुन्छ दिदी। दिदी खाना पाको, जाउँ खान।
होइन, म मेरो बुढो नआएसम्म खाना खाँदैन।
बुढो आएपछि मात्रै खान्छु।
अब बिचारी बा कहिले आउनुहुन्छ अनि तपाईँ भोक भोकै के कुरिरहनुहुन्छ? जाऊ न खान।
होइन, तिमी जाऊ खान, म मेरो बुढो आएपछि मात्रै खाना खान्छु। तिमीलाई भोक लागेको छ भने जाऊ खाना पस्केर खाऊ, म पछि पस्केर खान्छु बुढासँग।
तपाईँहरूले नखाई म कसरी खाउँ?
होइन, खाना खाऊ जाऊ तिमी पस्केर। बिहान तिमीलाई छिटो उठेर काम पनि गर्नुपर्छ, जाऊ पस्केर खाऊ, हामी आफै पस्केर खान्छौँ।
हुन्छ दिदी, म थोरै खान्छु।
ए बुढा, के हो चम्पाको कोठामा बैठक जान्छु भनेको मान्छे चम्पाको कोठामा के गर्न गएको? यस्तो बुढो उमेरको मान्छेको नि यस्तो चाला हुन्छ? छि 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 छि, थुक्क पाजी जवान जा बानी नजा भनेको यही हो, अलिकति लाज लाग्दैन?
चुप लाग् त, बेला न कुबेला दिमाग खराब गर्ने होइन। कुरै नबुझी फतफताउने चाहिँ तेरो बानी साह्रै नराम्रो छ है। हिजो दिउँसो बस्ने बैठक राति अबेरोसम्म बस्यो। छलफल गर्दा गर्दा बल्ल बल्ल घर आएको छु। कोठामा जान लाग्दाखेरि यता चम्पाको रोएको आवाज सुने, के भएछ भनेर पो गएको त। त्यत्तिकै शङ्का गरेर लङ्का जलाउँछस् त पनि। घरको मुख्य मान्छे भएपछि हेरफेर सोधपुछ त गर्नुपर्छ नि।
के भयो, किन रोकी?
दिदी पेट दुख्यो, हिजो राति 11 बजेबाट दुखेको। राति तपाईँलाई बोलाऊँ भने पनि निन्द्रामा के डिस्टर्ब गर्नु भनेर नबोलाएको। 11 बजेदेखि अहिलेसम्म दुखेको दुखै छ, मुटुमा नै झड्का हानिसक्यो। म रोएको सुनेर बिचारी बा भित्र छिर्नु भएको, नरिसाउनु है दिदी। अनि मरे।
ल भित्र जा। तिम्रो बैठक कहाँ कहाँ हुन्छ भन त? बैठक कहाँ कहाँ हुन्छ तिम्रो? कहाँ कहाँ हुन्छ बैठक? एक बैठक चम्पाको दाउरा चिर्ने ठाउँमा हो कि होइन?
ए बाबा होइन त भनिसकेँ, कतिचोटि भन्नु मैले।
ठाडै ढाँट्छौ? दाउरा चिरेर पठाइसकेपछि एकजना दिदीले मलाई फोन गर्नुभएको थियो, मलाई घाँस हाल्ने प्रयास नगर, अर्को बैठक चम्पाको कोठामा थियो होइन? ढाँटेको कुरा काटे मिल्दैन, तिमीहरूले मलाई थाङ्नामा सुताउन सक्दैनौ। तिमीहरू दुवैजना मेरो विश्वासको नजरबाट गिरिसक्यौ। जति मिठा बहाना बनाए पनि म पत्याउँदिन। तिम्रो त्यो प्यारे चम्पालाई बाहिर बोलाऊ यहाँ।
चम्पा आऊ यहाँ।
तिमीहरू दुईजनालाई सिद्धाइदिउँ कि यसलाई 5 मिनट बराबर निकाल्ने यहाँबाट। ल चम्पा बहिनी, मैले त पहिले भनेको हुँ एकै घर बसाइ हुँदैन भनेर। भोलि विश्वासमा दायाँ बायाँ नहोस् भनेको हो कि होइन मैले? 2-4 दिनमै छर्लङ्ग देखियो नि तिमीहरूको गलत नेत। निस्की, आजै निस्की, तेरो मलाई काम चाहिँदैन, बुझिस्? जसरी यसलाई लिएर आयौ त्यसै गरी आजै निकाल। बडो धर्म गर्ने भएको, बडो उद्धार गर्ने भएको होइन। 5 मिनटको समय दिन्छु, जहाँ उद्धार गर्ने हो गर, तर आफ्नो एक मुठी चरित्र जोगाएर गर।
आज त कहाँ राख्ने? अब बुढी गाई रोडमा छोडे चाहिँ छोड्न पनि मिलेन, मान्छे हो।
ए तिमीहरू दुवैले आफूलाई मान्छे ठानेका छौ होइन? मान्छे हो भने मैले किन निकाल्नु पर्थ्यो? विश्वासघातीसँग मेरो एक दिन पनि सम्झौता हुँदैन। रोडमा राख कि खेतमा राख, म जान्दिन। यो घरमा सुत्ने कल्पना नगर, बुझ्यौ?
होइन, के नै बिग्रेको छ र यहाँ? आकाश खसिया पनि छैन, पृथ्वी भासिया पनि छैन। कोठामा सोध्न गएकोमा महाभारत बनाउँछस् भने अबदेखि चम्पालाई तै सुता। सानो तिललाई पहाड बनाएकी छस्, चम्पाले काम गरेर तँलाई नै फाइदा भएको छ नि। विश्वास लाग्दैन भने तेरो कोठामा चम्पालाई सुता, म अर्कै कोठामा सुत्छु। अब त विश्वास भयो?
बिरालोले मुसा मार्दिन भनेर म विश्वास गर्छु, बिरालोले दुध खान्न भनेर म विश्वास गर्छु? गर्दिनँ म। तिमीलाई सुताउने बिस्तारामा यसलाई सुताएर कुनै परीक्षा लिनु छैन। बढी ल्याङ ल्याङ गर्ने होइन, साँझ नराम्रो देख्नु पर्ला। याद राख, भनिदिइरहेको छु, मलाई रिस उठिरहेछ। तिमीहरू दुईजनालाई यही दाउले टुक्रा टुक्रा पारेर अरिगाल पोले जस्तै पोलिदिन्छु, अनि थाहा हुन्छ। यो नहरमा उसलाई 5 मिनटभित्र यहाँ घरदेखि निकाल्ने होइन भने तिमीहरू दुईजनालाई यहाँ सिद्धाइदिन्छु मैले।
हेर चम्पा, अब यो दुनियाँमा मेरो श्रीमतीभन्दा प्यारो अरू कोही पनि हुन सक्दैन। ल, अब तिमीले सुनिहाल्यौ, तिमी खुरुक्क जाऊ, आफ्नो बाटो जाऊ।
धोकेबाज बिचारी, घरकीलाई महारानी, मलाई रानी बनाएर राख्छु भनेर लिएर आएको होइन, आज यही दिन देखाउन रहेछ। यही दिन देखाउनु थियो भने मलाई किन यो घरमा लिएर आएको? मलाई किन यही घरमा लिएर आएको? मलाई आगोमै हाम फालेर मर्न दिएको भए भइहाल्थ्यो नि, किन यो घरमा ल्याइन्छ? घरकीलाई महारानी, मलाई रानी बनाएर राख्छु भनेर ल्याएको होइन, मेरो यही दुर्दशा देखाउनलाई। स्वार्थी लाठी त पापी होस्, मलाई किन यो घरमा ल्याइन्छ?
ल के भयो, किन रोएकी?
लालेले सबै सम्पत्ति बेलीको नाममा गरिदिने भन्यो। लाले र बेली मिलेर मलाई त्यो घरबाट निकाल्यो। म मर्न भनेर वनमा गएँ।
ल
आगो बालेर आगोमा हाम फाल्न लाग्दा बिचारीले देखेर बचायो, तर बिचारीले पनि मलाई गिद्धे नजरले हेऱ्यो।
अनि
बिचारीकी बुढीले मलाई सौता जस्तो व्यवहार गरेर यो राति घरबाट निकाली। यस्तो राति म कहाँ जाउँ भेना? त्यही भएर म तपाईँकोमा आएको। अब म के गरौँ भेना, मलाई बचाउनुहोस्।
केही गर्नु पर्दैन, तिमीले कुनै चिन्ता गर्नु पर्दैन। ल आऊ, यहीँ बस, यो घर पनि तिम्रै घर हो। ल हिँड।
होइन, हिजो राति चम्पा नानी हाम्रैमा सुतेकी हुन् र?
हो नि, हिजो राति अत्तालिँदै हाम्रोमा बास माग्न आएकी।
किन, के भएर?
के हुन्थ्यो यो अभागिनी बिचरीलाई लालेको दाजुबहिनी मिलेर घरबाट निकालेछन्। वनमा गएर आगोमा हाम फालेर मर्छु भन्दा बिचारीले देखेर बचाएर घरमा लगेछन्। दुई चार दिन त झुक्याएर घरमा राखेछन्। बिचारीलाई शङ्का लागेर आतङ्क मचाएर घरबाटै राति निकालेछन्। ओल्लो घाट न पल्लोतिर भएर रुँदै आश्रय माग्न आए। मैले पनि दया लाएर बस्न दिएँ।
ठिकै त गर्यौ नि, शरण पर्न आएकालाई मरण गर्नु हुँदैन भन्ने उखानै छ। यिनी त फेरि आफ्नै छरछिमेकी, साथ सपोर्ट त गर्नै पर्यो नि। अनि उताबाट तिम्रो खोज खबर कसैले गरेको छैन र?
को खोज्ने हो र मलाई? दुई मिली लखटेपछि मरी भनेर निजहरूको मानेर बसेका होलान्। बरु खोलामा गएर पानीमा डुबेर मर्छु, त्यस घर त मरे पनि जान्न।
तँलाई जा भनेर कसले भन्छ र यहाँ? तँलाई कहिलेसम्म बनाउन चाहिँ बस। अहिलेलाई म टोयलेट गएँ।
बहिनी यहाँ बस त। हुन त तेरो गुण त मैले कहाँ बिर्सिन्छु र बहिनी। बिचारीले र मेरो बुढोले जङ्गलमा मलाई पुरेर आएका थिए मरी भनेर। त्यति बेला तिमीले मलाई बचाएर मेरो घरसम्म ल्याएकी थियौ। तिम्रो गुण त जिन्दगीभर सम्झिन्छु बहिनी। अहिले तिमीलाई नाक मुखमा पानी पसेको बेलामा म सहारा नभए को हुन्छ? बस्यौ भने म तिमीलाई जीवनभर नै बहिनी बनाएर राख्न सक्छु।
हो दिदी, म पनि तपाईँलाई पहिलेदेखि अति नै मन पराउँछु अनि सम्मान पनि गर्छु। तपाईँलाई जस्तो सुकै मद्दत परे पनि म गर्न तयार छु। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो भन्छन्। मलाई यति आड भरोसा दिनुभयो, म पनि यहाँ बसेर तपाईँलाई परेको गाह्रो अप्ठ्यारोमा सधैँभरि 24 घन्टा साथ दिन्छु। कुनै चिन्ता नगर्नुहोला, अराउन गाह्रो पनि नमान्नुहोला है दिदी।
चम्पा, एक किसिमले भन्ने हो भने त तिमी त मेरो भाग्यले आएकी हौ, किनभने म दोजिया छु, तिमीलाई थाहै छ। मलाई स्याहार सुसार गर्न भनेर आएकी मेरी बहिनीको बानी पनि तिमीलाई थाहै छ। म दुई जिउकी छु। म बच्चा जन्माउने व्यथाले छटपटिएको बेलामा मेरी बहिनी को केटासँग गफ लाएर बस्छ कि जस्तो लाग्छ मलाई। अब तिमी भएपछि त उसलाई घर पठाइदिए पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई त। मैले पुरा सेवा पाउँछु भन्ने विश्वास लागेको छ मलाई। मेरो बहिनी त डुलुवा हो, बाहिर लखर लखर को कोसँग डुल्छे के गर्छे मैले त केही पनि थाहा पाउन्न। दिदीलाई हिजो कस्तो थियो आज के भइरहेछ भन्ने कुनै सोधपुछ छैन। दिनभरि को कसको मुख हेर्ने, घरमा आएर रातभरि मोबाइल हेर्ने, त्यही काम नै जानेकी छ त्यसले। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तै गर्छे बहिनीले। न घरको काज न वनको बास, त्यस्तीबाट के आश गर्नु मैले? उता बाआमालाई सास्ती, यता मलाई सास्ती, उता बहिनी रोजीलाई मोज। तर तिमी आयौ र मलाई आनन्द भएको छ। कति जोडले पादेको के? छ्या, सुस्त पार्नु पर्दैन।
अब अन्न खाएपछि बन्द हुन्छ, आउँछ त।
कस्तो लाज पनि नभएको बुढो हो के हेर त, तिम्रो बेला त काम नलाग्छ।
अनि तपाईँको बहिनी रोजी खोइ त, देख्दिनँ म।
कति गफ गरेर तँलाई माइतबाट आएको थकै पनि लाग्यो होला। मलाई पनि भोक लागेको छ, चिया सिया बनाएको छ। भोलिबाट चम्पाले बनाउँछ।
साह्रो नदिए त। हेर, यो त एक महिनाको लागि गएकी माइत, अलि छिटो आयो कि के शङ्का पाइको नि? अलि छिटो आएको भए त बर्बादै हुन्थ्यो नि, अलि ढिला गरेर ठिक्क भयो।
अनि आई त राम्रै भयो नि, आई त राम्रै भयो नि, तपाईँलाई पनि साथी हुन्छ। आज नआएको भए त म आजै फर्किन्थेँ, आउनु भयो राम्रो भयो।
ए फेरि कस्तो कुरो नबुझ्ने कि के कुरा गर्नुपर्ने कि मैले के भन्छु तिमी के बुझ्छौ? तिमी किन जानु नि, म तिमीसँग यहीँ बस्ने हो, जानु पर्दैन।
तपाईँले किन त्यस्तो भन्नुभएको? म त तपाईँलाई एउटा अभिभावक जस्तो सोध्छु, आफ्नै भेना सोध्छु। झन् विश्वास गरेर तपाईँलाई त्यति धेरै विश्वास गरेर यहाँ आएको, के सोच्नु भएको त्यस्तो?
तेरि बिना पनि त सालीकै मान्छे हो नि त। के भन्ने के भन्ने के, तिमीलाई म संरक्षण पनि दिन्छु, संरक्षण पनि दिन्छु, सबै कुरा दिन्छु के, केही बिक्री मान्न पर्दैन। त्यो मुला लालेले तिमीलाई के गरेछ र? त्यो लालेको सुन्दर सुन्दर पुस्ट्यौ बरु।
त्यसो भन्नुभयो भने त म सबै कुरा दिदीलाई भनिदिन्छु। झन् आफ्नै भेना जस्तो सोचेर यहाँ बस्न आएको, दिदीलाई धोका दिने काम चाहिँ नगर्नु है। किन खित्ते नजरले हेर्नुभएको मलाई? मैले तपाईँलाई त्यस्तो सोध्छु र?
ल ल बाबु, त्यसलाई चाहिँ नभन, म तिमीलाई माया मात्रै गर्छु नि त, सधैँभरि यहीँ बस्छ, आश्रय दिन्छु। बा, त्यो लालेको सुन्दर सुन्दर पुस्ट्यौ, यहीँ बस न, त्यो लाले तिमीलाई के गरेछ र?
आखिर सबैजना एउटै हुँदो रहेछ। बिचारीले पनि यस्तो गरेर त्यहाँबाट निस्किनु पर्यो। तपाईँलाई आफ्नै भेना सोचेको, तपाईँलाई।
दिदी आई,